जय गोर्खा, जय जोहार, जय बगानियर। अहिले म उपस्थित छु दलमोर चिया बगानको सेक्सन नम्बर 6मा। यही सेक्सन नम्बर 6 थियो जब बगान बन्द थियो हाम्रो चिया बगान, 1.5-2 साल अगाडिको कुरा हो। तपाईँ यो बगानलाई हेरेर लाग्थ्यो कि अब यो बगान गयो, अब यो बगान बाँच्दैन भनेर लाग्थ्यो र मनमा धेरै दुःख हुन्थ्यो कि यत्रो ठुलो सेक्सन, यत्रो ठुलो हेक्टर अब बर्बाद हुँदैछ, चिया बगानको बुदाहरू सबै मरेर जाँदैछ भनेर धेरै दुःख हुन्थ्यो। तर अहिले फिलहाल यो महिनाभित्रमा हेर्नुहोस् बगानको रङ्गीचङ्गी र हालत कसरी सुध्रिएको छ। मेरो चारैपट्टि हेर्नुहोस्, यो दलमोर चिया बगान सेक्सन नम्बर 6 हो, जुन बगानलाई हामीले जब बगान बन्दी थियो त्यतिखेर ए यो बगान गयो भनेर हामीले मनमा दुःख लाग्दो कुरा सोचेको थियौँ। तर अहिले यो बगान हेर्नुहोस् कसरी फल फुलेको छ र कसरी यो सेक्सनमा ड्याम्मै तलदेखि माथिसम्म हरियै चिया बगानमा चिया फुले, चिया पत्ता, चियापत्ती हरियो देखिँदैछ। यो सबभन्दा ठुलो मेहनत हाम्रो यहाँका श्रमिकहरूको हो, हाम्रो आमा दिदी बहिनी, हाम्रो दाजुभाइहरूको हो। र त्यसको साथसाथमा यहाँको म्यानेजर, यहाँको एसिस्टेन्ट म्यानेजर, यहाँको गार्डन बाबुहरूको पनि मेहनतको बदौलत आज यो चिया बगान यसरी फल फुलेको छ। बन्द 2-2.5 साल बन्द हुनुको पश्चात पनि यो चिया बगान यसरी सुध्रिएको देख्दाखेरि धेरै खुसी लागेको छ। हामी जस्तै चिया बगान प्रेमीलाई चिया बगानमा हरियो पत्ती देख्यो भने कति खुसी हुन्छ त्यो हामीलाई थाहा छ। तो यो हरियो पत्ती आज देखेर नै मैले आज यो भिडियो बनाएको हो। र मेरो भिडियो बनाउनुको मकसद कुनै यो कसैको बढी बढाइ गर्नु होइन र मेरो भिडियो बनाउनुको मकसद हो म एउटा चिया बगान प्रेमी हो र आज चिया बगानमा यो हरियो चारैपट्टि हरियो पत्ती आएको मुनाहरू देख्दाखेरि यो मेरो शब्दलाई रोक्न नसकेर मैले यो भिडियो बनाएको हो। र दलमोर चिया बगान फेरि बहुत अगाडिको साल जस्तै दलमोर चिया बगानको कुनै पनि सेक्सन खाली छैन, सम्पूर्ण सेक्सनमा नै ड्याम्मै पत्ती भरिएको छ। र यही पत्तीको भिडियो बनाउनु म तपाईँहरूको समक्षमा आएको छु। यहाँ हेर्नुहोस्, कुनै गाछ यस्तो छैन कि जहाँ पत्ती छैन। र यो बगान राम्रो फल फुलेको खुसीमा यहाँको श्रमिकहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। साथै यहाँको म्यानेजर, एसिस्टेन्ट म्यानेजर, गार्डन बाबु र सम्पूर्ण यहाँका कर्मचारीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दलमोर बगान फेरि सुधार दिनुभएकोमा। त्यसै कारणले सबलाई मेरो तर्फबाट जय गोर्खा, जय जोहार, जय आदिवासी, जय बगानियर।